मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देश
मानौ यो देशमा रवि लामिछाने नै सबै बिगार्ने हो, भ्रष्टाचारी त्यही हो, ठगी त्यही हो भन्ने खालको भाष्य निर्माण गर्दैछन् काङ्ग्रेस एमालेहरू। किन यसरी भाष्य निर्माण गर्दैछन्? यो काङ्ग्रेस एमालेका नेताहरूले पुष्टि गरेका छन्। कसले कसरी पुष्टि गर्यो, कसले कसरी फसाएको रविलाई भन्ने कुराको नालीबेली बताइरहेका छन्। यी र यस्तै विषयको सेरोफेरोसहित तपाईँहरू समक्ष एकदमै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँहरूले फेसबुक या टिकटकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोला। कसरी रवि लामिछानेमाथि प्रतिशोध भएको छ, काङ्ग्रेस एमालेकी नेताहरूले कसरी बताइरहेका छन्, त्यो कुराको बेवास्ता किन गरिएको छ? मानौ कि रवि लामिछाने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी हो, ठग हो, रवि बाहेक अरू सबै दुधले नुहाएका छन्, कसैले केही गरेका छैनन् भन्ने भाष्य निर्माण गरिएको छ।
सर्वोच्च अदालतबाट रवि लामिछानेज्यूलाई थुनामा राखेर पूर्वपक्ष गर्नुपर्छ भने पछाडि यो मुद्दामा राज्यले अदालतले के के कारवाही अगाडि बढायो र यो मुद्दा कुन अवस्थामा छ, आज केही छ समाचार? अनि यथास्थितिमा राखिदिने।
ताकि रवि लामिछानेले एक रुपियाँ पनि अहिलेसम्म भ्रष्टाचार गरेको पुष्टि भएको छैन, एक रुपियाँ पनि ठगी गरेको पुष्टि भएको छैन, एक रुपियाँ पनि सहकारीबाट निकालेको पुष्टि हुन सकेको छैन। रवि लामिछाने मात्रै हो यस्तो व्यक्ति जसले आक्षेप लाग्दा बित्तिकै राजीनामा दिनुपर्ने, आरोप लाग्दा बित्तिकै रवि लामिछानेलाई जेल हाल्नुपर्ने, जेल कोचिहाल्नुपर्ने, पक्राउ गरिहाल्नुपर्ने, धरौटी करोडौंको बुझेर पनि फेरि पूर्वपक्षको लागि भन्दै थुनामा राख्नुपर्ने। के रवि मात्रै यस्तो व्यक्ति हो? प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि तस्करीको आरोप लागेको छ। के उहाँले राजीनामा दिनुभयो? नैतिकता छ अलिकति, कहीँ कुनै कुनामा कहीँ कतै नैतिकता छ भने उहाँले पनि राजीनामा दिनुपर्ने होइन। उहाँका मन्त्रीहरूको अडियो रेकर्ड आइराखेका छन्, भिडियोहरू आइराखेका छन्, भ्रष्टाचारले डुङटी गनाएर बसी नसक्नु भएको छ, तर तिनै मन्त्रीहरूलाई संरक्षण गरेर राखिएको छ। एकजना मन्त्रीले बल्ल बल्ल दबाब झेल्न नसकेर राजीनामा दिए, तर राजीनामा दिएका मन्त्रीलाई पक्राउ गरेर छानबिन गर्नु पर्दैन। भ्रष्टाचारको काण्ड बाहिरिसकेपछि, अडियो काण्ड आइसकेपछि गर्नु पर्दैन, किनभने उनीहरू आफ्ना हुन्। अब रवि लामिछाने देश बनाउन भनेर जोस र जाँगरका साथ आए, 6 महिनामा 21 सिट ल्याउने तैँले, हामीले यति वर्षसम्म राजनीति गरेर हामीभन्दा त अगाडि जान खोज्ने, तैँले देशको विकास गर्न खोज्ने, तैँले आफूले जस लिन खोज्ने, हामीले बनाइदिएको यो ठाउँमा त आएर चाहिँ हालिमुहाली जमाउन खोज्ने भने जस्तो तरिकाले उनीहरूले रविमाथि व्यवहार गरे। उनैलाई लगेर गृहमन्त्री बनाए। रवि पनि अलिकति चुकेकै हुन् अनि उनैमाथि प्रतिशोध साधे, उनैमाथि विभिन्न झुटा लालछना आरोप लगाए। काङ्ग्रेस एमालेका नेताहरूले नै भनिरहेका छन्। नेपाली काङ्ग्रेसका एकजना नेता सुनिलले के भन्नुभयो भने रवि लामिछानेले फसाउनको निमित्त जालझेल षड्यन्त्र गरिएको छ, उहाँमाथि प्रतिशोध साधिएको छ, उहाँको विरुद्धमा कुनै प्रमाण पनि अहिलेसम्म भेटिएको छैन। काङ्ग्रेसकै नेताले यसो भनिरहँदा पनि यो दलालको देश, यो दलालहरूको सरकारलाई कसैले पनि घैँटोमा घाम लागेन, कसैले पनि अलिकति दया जागेन, अलिकति मानवता जागेन। के रवि लामिछाने मात्र यो देशको खराब तत्व हो? के रवि लामिछाने नभए यो देशमा एकदमै जादुको छडी जस्तो विकास हुन्छ, भ्रष्टाचार निमुटान्टै हुन्छ, ठगी हुँदैन? त्यसो हो भने रवि लामिछानेलाई गोली ठोकिदिए भयो त, किन राखिराखेको? गोली ठोकिदिए भयो, 2-4 महिना कराउलान्, हल्लेनान्, अनि त्यसपछि त जनता छोडिहाल्छन्। तपाईँले त्यही गरे के हुन्छ? उता फेरि आफ्नै क्याबिनेटमा भएका कान्छाराम तामाङ मन्त्रीज्यूले उहाँले के भन्नुभयो, पूर्व मन्त्रीज्यूले उहाँले रवि लामिछानेले फसाउन भनेर न्यायाधीश वकिलहरूलाई फोन गरे केपी ओलीले भनेर प्रकष्ट रूपमा भन्नुभयो। न उहाँलाई कारबाही भयो। कारबाही किन भएन भन्दा त्यहाँ केही न केही दाल में कुछ काला है, त्यस कारणले कारबाही भएन। दाल में कुछ काला है नभएको भए कारबाही हुन्थ्यो या त केही न केही हुन्थ्यो, तर उहाँलाई कारबाही भएन किनभने उहाँले सत्य बोल्नु भएको छ भन्ने पुष्टि यसले गर्छ कि उहाँलाई कारबाही गर्न सकेनन्। कारबाही गर्न नसकेपछि त उहाँले सत्य बोल्नु भएको भनेर जनताले बुझ्ने कि नबुझ्ने, के हो खास कारण? तपाईँहरूले के बुझ्नुहुन्छ? म त त्यो सत्य नै हो भन्ने बुझ्छु। अब सुनिल थापाको कुरा गर्ने हो भने त उहाँले प्रकष्ट रूपमा मजाले भनिराख्नु भएको छ कि यो प्रतिशोध हो, रवि लामिछानेमाथि प्रतिशोध साधिएकै हो भनेर उहाँले भन्नुभएको छ।
त्यो भिडियो तपाईहरुले हेर्नु भएको पनि होला, नहेर्नु भएको भए हिजो राखेको भिडियोमा तपाईले गएर हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्नुहोला र प्रतिक्रिया जनाउनुहोला। अब रवि लामिछानेको विषयमा के हो भने रवि लामिछाने छुट्न त 100% छुट्ने कुरा भयो नै, तर रविमाथि प्रतिशोध साध्न नेताहरू मात्र छैनन्। ऋषि धमला जो रवि लामिछानेको बारेमा यतिकै नि समाचार आयो, नकारात्मक सकारात्मक होइन, रवि छुटे भने पार उनले समाचार पनि बनाउँदैनन्। यदि रवि पक्राउ गरियो, रविमाथि अर्को मुद्दा लाग्यो भने रवि पक्राउ परे अर्को मुद्दा लगाइयो, ठगिरहेछन् खालको दिइरह हुन्छन्। अब उनको बौद्धिकतामाथि त अहिले भन्नु पर्दैन, उनको भाइरल भएको कविता, उनको भाइरल भएको इन्टरभ्यू, अन्तर्वार्ता देखिसक्नुभयो तपाईँले। पक्कै पनि टिकटक चलाउने मान्छे, युट्युब फेसबुक चलाउने मान्छेहरूले, हेर्ने मान्छेहरूले पक्कै पनि देख्नुभयो, त्यसको विषयमा बोलिरहनु पर्दैन। त्यस्ता मान्छेहरू छन् विरोधमा, किनभने उनीहरूलाई खालि के छ भन्दाखेरि रवि लामिछानेलाई फसाउनु छ, आफ्नो हालीमुहाली चलाउनु छ, आफूले गर्दै आएको काण्ड गरिरहनु छ, कमिसन खाइरहनु छ, आफ्नो जान केटाकेटी त्यसैबाट पालिरहनु छ, अनि आफूले गरेका भ्रष्टाचारका काला करतुत लुकाउनु छ, भोलि आफू जेल जान नपरोस् भनेर गरिएका यी कुकाण्डहरू, कुकर्महरू हुन्। तर यो कुरा यिनीहरूले के भुलिरहेका छन् भने आज यिनीहरूले गरेको प्रतिशोधको बदला भोलि यिनैका सन्ततिले भोग्नेछन्। सन्तति भन्नुको अर्थ काङ्ग्रेसभित्र, नेकपा एमाले भित्र, नेकपा माओवादीभित्र भएका शीर्षस्थ नेताहरू जो लागि परे रविलाई फसाउन, उनीहरू त डाँडामाथिको जुन भए, उनीहरू भोलि नरहलान् यो देशमा, यो ठाउँमा, संसारमै नरहलान्। किनभने मानिस जन्मेपछि मर्छ नै, कोही पनि रहँदैन। अब डाँडामाथिको जुन भएकोलाई कति बेर, कति समय, कति वर्ष भन्ने कुरा त त्यो थाहा हुँदैन, बाँच्छन् बाँच्दैनन्, के हुन्छ भन्ने सबै हामी तपाईँ पनि मर्ने नै हो। तर भोलि उनीहरूले गरेको कुकृत्य पछाडि पछाडि आएकाले त बोकिराखेका छन्, त्यो बोकिराखेको कुरा भोलि आउँदाखेरि भोलि, किनभने 14 वर्ष जेल बसेर आएका केपी शर्मा ओलीले अहिले देशमा म भन्दा कोही छैन, एमाले नभई देश चल्दैन, केपी नभई एमाले चल्दैन भनेर भनिराखेका छन्। यस्ता दिन फिरे भने भोलि रवि लामिछानेका दिन फिर्दैनन्, भोलि रवि लामिछाने सत्तामा पुग्दैनन्, भोलि रवि लामिछाने प्रधानमन्त्री बन्दैनन्, भोलि भ्रष्टहरूलाई पाता कस्ने गरी अगाडि आउँदैनन् भनेर कसैले सोध्छ भने त्यो भन्दा ठुलो बेवकुफ कोही पनि होइन। हुन त हिजो एकजना नेकपा एमालेका नेता जो आइमाई मान्छे, केटी मान्छे देख्नै नहुने, झम्टिन जाने एकजना नेता हुनुहुन्छ, तपाईँले चिन्नु भएको होला। उहाँले के भन्दै हुनुहुन्थ्यो भने 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको 0 सिट हो। हाँसो पनि लाग्यो मलाई सुन्दा, रिस पनि उठ्यो, क्रोधित पनि भए, तर धेरै मैले रमाइलो माने। उहाँको बौद्धिक स्तर, उहाँको क्षमता, उहाँको हेराइ, उहाँको दृष्टिकोण, उहाँको प्रतिशोधात्मक त्यो शब्द, उहाँको त्यो आक्रोश, के आक्रोश हो भने अब रवि लामिछानेको पार्टी राजसभामा रवि भित्रै हुँदाखेरि पनि दिनानुदिन प्रवेशको क्रम चलिरहेको छ। उनकै कार्यकर्ता जस नेकपा एमालेका नेता उहाँ हुनुहुन्छ, उहाँकै कार्यकर्ताहरू पनि भटाभट राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर प्रवेश गरिरहेका छन्। अब त्यो देख्न उहाँलाई बिचरा सक्नु भएन। अनि उहाँले के भन्नुभयो भने रविको पार्टी 0 सिट हो, आउँदो 84को निर्वाचनमा राष्ट्रिय पार्टी बन्दैन, एक सिट पनि जित्दैन, दुई चारवटा, दुई चार सय, दुई चार हजार भोट ल्याउला, त्यो अलग कुरा हो भन्ने खालको उहाँले आशय व्यक्त गर्नुभयो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने यो गीत उहाँलाई मेल खान्छ। किनभने काँडा छ उहाँको आँखामा, काँडै देख्नुहुन्छ, फुलको आँखाले फुल देख्छ। भोलिको भविष्य, सन्ततिको भविष्य, भोलि नेपालको विकासको रेखा कसले कोर्छ, कसरी कोरिन्छ भन्ने कुरा त थाहा हुँदै गइराखेको छ, पत्ता लाग्दै गइराखेको छ। किनभने 35 वर्षसम्म सत्ताको रचगच गर्नेहरूले संविधान बनेपछि पनि 20 वर्ष जति सत्तामा रचगच गर्नेहरूले यहाँ खर्बौं खर्बको भ्रष्टाचार गरेको बाहेक कुनै लिस्ट छैन। यिनीहरूले गरेका कामको कुनै लिस्ट छैन। एउटा के लिस्ट छ? विदेश पठाउनेको लर्को, त्यो लिस्ट छ। 12 पर्यो कि विदेश जान थाल्यो, त्यस्तो खालको त्यो लर्को उहाँहरूको उपलब्धि मान्नुहुन्छ त्यसलाई। सायद काङ्ग्रेस त मान्छ नि, के भन्छ नि, हिजो विदेश जान पाउँथेन, अहिले त विदेश जान पाएको छ, अहिले चाहिँ विदेश गएर कमाउन पाएको छ। उहाँहरू के हो भने युवाहरूलाई जो सोच्न सक्छन्, जसले चाहिँ सही र गलत छुट्याउन सक्छन्, जो पढे लेखेका छन्, जसलाई ज्ञान छ दुनियाँको बारेमा, उहाँहरूलाई विदेश पठाइदिएपछि यहाँ बसेका बिचरा बुवा आमा दाजुभाइ जो दूर दराजका गाउँमा हुनुहुन्छ, जो सोझा लाटा हुनुहुन्छ, अहिले पनि उहाँहरूलाई समाचारको पहुँचबाट टाढा हुनुहुन्छ, उहाँहरूले भोट त कसलाई दिने हो? जसले चिल्ला कुरा गर्यो, जसले मिठा कुरा गर्यो, जसले अफवाह फैलाउन सक्यो। अब दुई चारजना झोले झाम्टे तिग्रे ताङ्रे भएकालाई दुई चार पैसा जसले दिन सक्यो, रक्सी मासु जसले धोकाउन सक्यो, भोट त उसैलाई दिने हो। उनीहरूले नै हालीमुहाली चलाउँछन्, धम्काएर, फकाएर, चिच्याएर, कराएर, अफवाह फैलाएर, जसरी हुन्छ, जुन तरिकाले हुन्छ, साम नाम दण्ड भेद प्रयोग गरेर निर्वाचन जित्दै आइरहेका छन्, जित्छौँ भन्ने उहाँहरूलाई धारणा छ। यदि युवा देशमै रह्यो, युवालाई देशमै राखियो भने यिनीहरूको कालो करतुतको त पर्दाफास हुँदै जान्छ। युवाहरूले साथ दिँदैनन्, अनि युवाहरूले साथ नदिएपछि कसले साथ दिने? युवा भनेको के? तपाईँ हामी युवाले यदि हाम्रो परिवारलाई कन्भिन्स गरेर यो ठाउँमा है, यस्तो ठाउँमा है, यसरी हुन्छ है भन्न सकिन्छ। अब विदेशबाट हामीले भनिएला, ल हुन्छ ठिक छ पनि भन्नु होला, तर यहाँ वरिपरिबाट आएर धम्काउने, डराउनु दिने, तेरो मान्छे छ अहिले वडा अध्यक्ष, भोलि तँलाई काम परे कसले गरिदिन्छ? त यो गाउँमा तेरो त्यो मान्छे छ, हिजो आएको, उनीहरू त ठग हो, यस्तो उस्तो हो भन्ने खालको अफवाह फैलाउने अनि भोट ल्याउने, निर्वाचन जित्ने, त्यस्तो हुन्छ। घरमै भए जस्तो, नेपालमै युवा भए जस्तो हुँदैन। जस्तै म मेरो घरमा भएँ भने मैले सबैलाई कन्भिन्स गर्न सक्छु, किनभने म प्रत्यक्ष छु, प्रत्यक्ष भएपछि कन्भिन्स गर्न सक्छु। तर म विदेश भएँ भने मैले फोन गरेर एकचोटि भनेको आधारमा अथवा दुईचोटि, चारचोटि, 10चोटि, 50चोटि भनेको आधारमा पनि मैले त देख्दिनँ, हालै भनिदिन्छ, अर्कोमा नि हालिदिन सक्छ। किनभने यहाँ अफवाह फैलाइन्छ, डर देखाइन्छ, धम्की धाक लगाइन्छ, सम्पूर्ण सामनाम दण्डभेद प्रयोग गरेर मान्छेलाई विचलित बनाइन्छ र भोट हलाइन्छ अनि जितिन्छ, गएर भ्रष्टाचार गरिन्छ। यही मात्र चल्दै आएको नि अहिलेसम्म हो। यो कुरासँग सचेत रहनुहोला। धन्यवाद, नमस्कार।